नमस्ते, म मानस राज। र यो गीतको बारेमा भन्नुपर्दाखेरि अलिकति फरक हिसाबले अहिले एउटा यो एकदमै रोमान्टिक गीत हो, रोमान्टिक डान्सिङ नम्बर हो। र यो गीतमा एउटा प्रेमी र प्रेमिकाको सवाल जवाब, प्रेमी र प्रेमिकाले व्यक्त गर्ने भावना, आफ्नो रिलेसनलाई कसरी अगाडि बढाउने, कहाँसम्म पुर्याउने, कहाँ पुग्छ हाम्रो प्रस्थान बिन्दु कहाँ हो, हामी कहाँ पुग्छौँ, हाम्रो प्रेम कहाँ पुर्याउने भन्ने हिसाबको एउटा सवाल जवाब समेटिएको गीत हो। र एकदमै मलाई आशा छ एकदमै यो गीत मन पराइनेछ। किनभने सञ्जीव पराजुली सरको र सुजाता म्यामको पनि पहिलाका गीतहरू रुचाइएका गीतहरू हुन् छन्, एकदम मेरो पनि फेभरेट गीतहरू हुन् ती गीतहरू। र सँगसँगै उहाँहरू दुईजनाको यो कम्बिनेसन पनि एकदमै राम्रो हुनेछ भन्ने मैले विश्वास गरेको छु। साथै सम्पूर्ण दर्शक श्रोताले मेरो अघिल्लाका गीतहरू पनि मन पराइदिनु भएको छ, भाइरल भइदियो मन पराइदिनु भएको छ, अहिले हिरो पनि मन पराइरहनु भएको छ। साथसाथै त्योभन्दा अगाडिको पारित टाढामा एउटा लिरिसिस्टको रूपमा, त्यसै गरी माया माया लिरिसिस्ट कम्पोजरको रूपमा जुन गीतहरू आएको थियो ती गीतहरू पनि मन पराइरहनु भएको छ। र सम्भवतः यो गीतले एकदमै अर्को हिसाबको एउटा फिल दिनेछ तपाईँहरूलाई। र अडियोमा हामीले एकदमै मिहिनेत गरेका छौँ। सञ्जीवजीले त्यसै गरी सुजाताजीले पनि एकदमै मिठो हिसाबले गाउनुभएको छ। र भिडियोको कुरा गर्दाखेरि कार्टुन क्रुजसँग सरोज आसमा, साथसाथै सञ्जीवजी आफै पनि हुनुहुन्छ त्यसमा। म भिडियोको सुटमा पनि आइपुगेको थिएँ र त्यो हेर्दाखेरि मलाई एकदमै one of the best video of Cartoon Cruise बन्छ जस्तो लागेको छ मलाई। र यसै पनि कार्टुन क्रुजको भिडियोहरू दर्शकले, श्रोताले एकदमै दर्शकहरूले मन पराइरहनु भएको छ र उनीहरूले एकदमै डिफ्रेन्टली केही न केही गर्ने कोसिस गरिरहेको छ। र त्यसमा यो गीतले पनि उनीहरूलाई अझ यो भिडियोले अझ माथि पुऱ्याउँछ भन्ने मैले चाहिँ विश्वास गरेको छु। र यो गीतको सिलसिलामा कुरा गर्दा कसरी बन्यो भन्दा भाइरल भइदियो आएको भर्खरै भर्खरै 5-6 महिना जति भएको थियो। म रेडियो अडियोमा इन्टरभ्यूको लागि पुगेको थिएँ, त्यति बेला सञ्जीवजी पनि आइपुग्नु भएछ कताबाट र हाम्रो चिनजान भयो त्यहाँ। उहाँलाई म पर्सनली पनि चिन्थेँ, उहाँले पनि मलाई चिन्नु हुँदो रहेछ, तर भेटघाट पहिलो थियो त्यो। र त्यसपछि उहाँसँग हाम्रो कुराकानी हुँदाखेरि एउटा गीत बनाउन त भन्ने एउटा फिल मिल्यो, हामी दुईजनाको भाइब्स पनि मिलिहाल्यो। त्यसपछि उहाँ लगत्तै अस्ट्रेलिया फर्किनु भयो। त्यसपछि यतापट्टि मलाई चाहिँ तनाव भयो, अब त्यस्तो राम्रो राम्रो गीत भएको मान्छेलाई कस्तो गीत बनाउने, अलिकति धेरै नै टाइम लिएँ मैले, एराउन्ड 5-6 महिना लाग्यो मलाई, किनभने मलाई डिसाइड गर्नै गाह्रो भयो। अब जे पायो त्यही सुनाउँदाखेरि फेरि आफ्नै इमेज डाउन हुने, आफूलाई ए कस्तो सोचेको थिएँ कस्तो आएन टाइपको हुन्छ नि, त्यो हुने। तर अलिकति सोच विचार गरेर उहाँको अगाडिका गीतहरूलाई पनि अलिकति सम्झाउने हिसाबले यो गीतलाई मैले तयार पारेको छु। र अलिक मेहनत बढी परेको गीत हो र मेहनत बढी परे अनुसार एकदमै राम्रो गीत बनेको छ भन्ने चाहिँ हामीलाई लागेको छ। अब यो भोलि दर्शकले श्रोताले भन्ने कुरा हो, हामी चाहिँ आशावादी छौँ। र तपाईँहरूले यो गीत एकदमै चाँडै नै सुन्न पाउनुहुनेछ। तपाईँले नाइ भन्दाखेरि पनि, तपाईँले सुन्दिनँ भन्दाखेरि पनि तपाईँको मनले भन्दछ नाइ नाइ हुन्न हुन्न। हस्, यति भन्दै तपाईँलाई फेरि एकचोटि हाम्रो गीत, हाम्रो भिडियो कस्तो लाग्छ हेर्नुहोला, कमेन्ट गरिदिनु होला। कमेन्ट बक्समा गएर सिधै मनमा लागेको कुराहरू डाइरेक्टली भन्दा हुन्छ। मलाई पनि कमेन्ट आओस्, हाम्रो सञ्जीवजीलाई पनि आओस्, कार्टुन क्रुजलाई पनि आओस् र तपाईँहरूको माया सपोर्ट सधैँ हामीलाई रहोस्। हाम्रो नेपाली म्युजिकलाई माया गरिदिनुहोस्। हस्, धन्यवाद।